दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पदाधिकारी हेरफेर सम्बन्धी विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनमा आयोगले थप अध्ययन भइरहेको जवाब दिएको छ। आयोगले आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाएको पत्रमा 2082 असार 19 र गत वर्ष साउन 17 को पार्टीबाट पेश भएको कागजातहरूमाथि गहन अध्ययन भइरहेको उल्लेख गरेको छ। यो घटनाक्रमले रास्वपाको सङ्गठनात्मक सुदृढीकरण र वैधानिक प्रक्रियाको पालनामा आयोगको सूक्ष्म निगरानी रहेको देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको असार 7 गते बसेको केन्द्रीय समिति बैठकले कविन्द्र बुढाकोटीलाई महामन्त्री र मनिष झालाई प्रवक्तामा नियुक्त गर्ने महत्त्वपूर्ण निर्णय गरेको थियो। यो निर्णयसँगै पार्टीले पदाधिकारी हेरफेर को जानकारी गराउन असार 9 गते निर्वाचन आयोगमा निवेदन दर्ता गरेको थियो। तर आयोगले उक्त निवेदनमा केही प्रक्रियागत त्रुटि औँल्याउँदै सच्याउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्राचार समेत गरेको थियो। आयोगको निर्देशनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले असार 19 गते पुनः अद्यावधिकका लागि संशोधित निवेदन पेश गरेको थियो। निर्वाचन आयोगले दलहरूको आन्तरिक मामिलामा प्रत्यक्ष हस्तक्षेप नगरे पनि उनीहरूले पेश गर्ने विवरणहरू विधानसम्मत र प्रचलित कानुनअनुसार छन् वा छैनन् भनी सुनिश्चित गर्न आयोगको अपरिवर्तनीय दायित्व हुने गर्छ। यस सन्दर्भमा आयोगले रास्वपाका कागजातहरूमाथि होलिस्टिक अध्ययन गरिरहेको बुझिन्छ, ताकि भविष्यमा कुनै पनि कानुनी जटिलता वा विवाद उत्पन्न नहोस् भन्नका लागि पनि। यो प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो आन्तरिक विधान र प्रक्रियालाई अझ शुद्ध बनाउन मद्दत गर्ने अवसर प्रदान गरेको छ। यद्यपि यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री समेत रहेका डाक्टर मुकुल ढकालले सर्वोच्च अदालतमा दायर गरेको मुद्दाले यो विषयलाई थप जटिल भने पक्कै बनाएको छ। ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको पदाधिकारी हेरफेरको निर्णयलाई चुनौती दिँदै रिट निवेदन दायर गरेका छन्। यो मुद्दाले पार्टीभित्रको आन्तरिक असन्तुष्टिको व्यवस्थापन र न्यायिक निरूपणको आवश्यकतालाई उजागर समेत गरेको छ। अदालतको प्रक्रियाले यस विषयमा थप वैधानिक स्पष्टता ल्याउने अपेक्षा गर्न सकिन्छ। निर्वाचन आयोगको पत्राचारको विषयले मात्र नभई नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले संसदमा व्यक्त गरेको टिप्पणीले पनि वर्तमान राजनीतिक परिदृश्यलाई थप जटिल बनाएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसद मैनालीले प्रतिपक्षी दलहरूले संसद मार्फत नकारात्मक भाष्य प्रवाह गरिरहेको भन्दै चिन्ता व्यक्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गम्भीर आरोप समेत लगाएका थिए। उनले प्रतिपक्षी दलहरू जनतालाई भ्रम पारेर आफ्नो स्वार्थपूर्तिमा लागेको आरोप लगाएका थिए। मैनालीको टिप्पणी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित रहेको स्पष्ट देखिन्थ्यो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको भनिएको हस्ताक्षर अभियानलाई इङ्गित गर्दै उनले समाजमा निराशा र अन्यलता थप्ने काम गरेको समेत उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई इसारा गर्दै जुन हस्ताक्षर अभियान गरेर पार्टी निर्माणको पृष्ठभूमि र आगामी 2084 को निर्वाचनलाई समेत ख्याल गर्दै प्रतिपक्षबाट जुन गतिविधि भएको छ त्यसले समाजमा निराशा र अन्यलता सिर्जना गरेको छ। के यो निराशा र अन्यलता जनतालाई भड्काएर आफ्नो स्वार्थपूर्ति गर्ने अभिलाषाबाट प्रकट भइरहेको छ? संसदमा आफ्ना कुरा राख्ने र अन्यलाई बोल्न नदिने जुन परिपाटीको विकास भएको छ यो संसदीय मर्यादाभित्र रहन्छ? मैनालीले संसदमै प्रश्न गरेका छन्। सांसद मैनालीको यो अभिव्यक्तिले संसदभित्र बढ्दो राजनीतिक बहस र दलहरूबीचको प्रतिस्पर्धालाई स्पष्ट पारेको छ। यसलाई स्वस्थ लोकतान्त्रिक अभ्यासको एक हिस्साको रूपमा हेर्न सकिन्छ, तर जहाँ सत्तापक्षले प्रतिपक्षको आलोचना गर्छ र प्रतिपक्षले सरकारको कामको समीक्षा गर्छ, मैनालीले उठाएका प्रश्नहरूले संसदीय मर्यादा र रचनात्मक प्रतिपक्षी भूमिकाको महत्त्वलाई प्रकाश पारेको जस्तो देखिएको छ। रास्वपाले नयाँ दलका रूपमा स्थापित हुँदै गर्दा पुराना स्थापित दलहरूबाट हुने आलोचनालाई सुधारको अवसरका रूपमा लिन सक्छ। यसले पार्टीलाई आफ्नो रणनीति र कार्यशैलीको समीक्षा गर्न प्रोत्साहित पनि गर्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा स्थापनाको छोटो समयमै राष्ट्रिय राजनीतिमा एक महत्त्वपूर्ण वैकल्पिक शक्तिका रूपमा उदाएको पार्टी हो, यसमा भनिराख्न पर्ने केही छैन। पारम्परिक राजनीतिक दलहरूबाट आजित जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदलावको संवाहकको रूपमा हेरेका थिए, हेरेका छन्। यसको उदयले नेपाली राजनीतिमा नयाँ आयाम समेत थपेको छ, यसलाई नकार्न भने सकिँदैन। विशेष गरी युवा वर्ग र परिवर्तनका पक्षधरहरूलाई आकर्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री र प्रवक्ता जस्ता महत्त्वपूर्ण पदहरूमा नयाँ अनुहार ल्याएर पार्टीलाई गतिशील र ऊर्जावान बनाउने प्रयास गरेको भने देखिन्छ। कविन्द्र बुर्लाकोटी र मनिष झाको नियुक्तिलाई सङ्गठनात्मक सुदृढीकरण र रणनीतिक पुनर्संरचनाको व्याख्या गर्न सकिन्छ अथवा त्यो रूपमा व्याख्या गर्न सकिन्छ। कुनै पनि नयाँ दलका लागि प्रारम्भिक चरणमा सङ्गठनात्मक संरचनालाई बलियो बनाउनु र उपयुक्त नेतृत्व छनौट गर्नु महत्त्वपूर्ण हुन्छ। यो परिवर्तनले पार्टीलाई आगामी दिनमा अझ प्रभावकारी र जनमुखी बनाउने लक्ष्य राखेको हुन सक्छ। डाक्टर मुकुल ढकालले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक विचार विविधता र सन्तुष्टि व्यवस्थापनको चुनौतीका रूपमा हेर्न सकिन्छ। कुनै पनि ठूलो दलमा विभिन्न विचार समूह र व्यक्तिहरू हुनु स्वाभाविक हो। महत्त्वपूर्ण कुरा ती असन्तुष्टिहरूलाई कसरी लोकतान्त्रिक विधिबाट सम्बोधन गरिन्छ भन्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनौतीलाई सामना गर्दै आन्तरिक संवाद र मेलमिलापको माध्यमबाट समाधान खोज्नुपर्ने आवश्यकता भने देखिएको छ। यसले पार्टीलाई अझ परिपक्व र समावेशी बनाउन भने मद्दत पक्कै पनि गर्नेछ। निर्वाचन आयोगले पदाधिकारी हेरफेरमा त्रुटि औँल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सच्याएको घटनाले पार्टीको पारदर्शिता र वैधानिकताप्रतिको प्रतिबद्धतालाई देखाउँदछ। कुनै पनि प्रक्रियागत त्रुटिलाई तत्काल सच्याएर अघि बढ्नुले दलको नैतिक बललाई अझ बलियो बनाउँछ। यसले जनतामा कानुनको सम्मान गर्ने दल भन्ने सकारात्मक सन्देश पनि प्रवाह गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको छोटो समयमै ठूलो जनमत प्राप्त गरेर तेस्रो अथवा चौथो ठूलो पार्टीको रूपमा स्थापित भएको छ। आन्तरिक विवादहरूलाई व्यवस्थापकीय चुनौतीका रूपमा हेर्दै यसले आफ्नो छवि र प्रभावकारितालाई अझ बढाउने अवसर पाउन सक्छ। पार्टीले आगामी निर्वाचनमा सशक्त भूमिका खेल्नका लागि आन्तरिक एकतालाई सुदृढ पार्नु र जनताको उपेक्षामा खरो उत्राउनु पर्ने चुनौती र अवसर दुवै छ। निर्वाचन आयोगको निर्णय, सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र पार्टीभित्रका असन्तुष्टिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सकारात्मक रूपमा लिएर अघि बढ्न सक्छ। यदि पार्टीले यी चुनौतीहरूलाई सफलतापूर्वक सामना गर्न सक्यो भने यसले यसको सङ्गठनात्मक संरचनालाई अझ बलियो बनाउनेछ र जनविश्वासलाई पुनर्स्थापित गर्न मद्दत गर्नेछ। यसैगरी सांसद मैनालीले उठाएका प्रतिपक्षी दलहरूको भूमिका र संसदीय मर्यादाको विषयले पनि राष्ट्रिय राजनीतिको समग्र दिशालाई सङ्केत गर्दछ। संसदमा रचनात्मक बहस र सहकार्यको वातावरण बनाउनको सट्टा आरोप प्रत्यारोपको राजनीतिले देशमा अन्यलता र अस्थिरता बढाउने चिन्ता व्यक्त गरिरहेको छ जनताले। प्रमुख राजनीतिक दलहरूबीचको बढ्दो अविश्वासले देशको समग्र विकास र सुशासनमा नकारात्मक असर पर्न सक्छ, परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस सन्दर्भमा रचनात्मक प्रतिपक्षी भूमिका खेल्दै जनताका मुद्दाहरूलाई प्रभावकारी रूपमा उठाउँदै अघि बढ्नुपर्छ। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदयले परम्परागत राजनीतिक शक्तिहरूलाई चुनौती दिएको थियो। नयाँ अनुहार, फरक कार्यशैली र भ्रष्टाचारमुक्त शासनको नाराले ठूलो सङ्ख्यामा युवा तथा परिवर्तनका पक्षधर जनतालाई आकर्षित गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सामना गरिरहेको चुनौतीहरूलाई वृद्धि प्रक्रियाको स्वाभाविक हिस्साका रूपमा हेर्न सकिन्छ, जहाँ एउटा नयाँ दलले आफूलाई सङ्गठनात्मक र वैधानिक रूपमा सुदृढ गर्दै जान्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले एकहोरो रूपले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने खेल र अब राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ भन्ने ढङ्गबाट हेर्न हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका आलोचकहरूले पनि केही संवैधानिक त्रुटिहरू र केही अडचनहरू आउन बित्तिकै अब राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भन्ने ढङ्गबाट विश्लेषण भन्ने पनि गर्न हुँदैन। रास्वपाको पदाधिकारी हेरफेर विवाद र त्यसपछिको अदालती प्रक्रियाले पार्टीभित्र आन्तरिक लोकतन्त्रको परीक्षण गरिरहेको छ। कुनै पनि राजनीतिक दलको जीवन्तता र प्रभावकारिताका लागि आन्तरिक बहस, फरक विचारको सम्मान र विधानसम्मत प्रक्रियाको पालना अपरिहार्य हुन्छ। यदि नेतृत्वले केन्द्रीयता लाद्ने प्रयास गर्छ वा विधानलाई बेवास्ता गर्छ भने यसले पार्टीको जगलाई नै कमजोर बनाउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीले यस चुनौतीलाई आफ्नो आन्तरिक लोकतन्त्रलाई अझ परिष्कृत गर्ने अवसरका रूपमा लिन सक्छ, लिन पर्छ। जनताले यसबाट नयाँ दलहरू पनि आन्तरिक रूपमा लोकतान्त्रिक हुनुपर्ने महत्त्वलाई सन्देश दिएको छ। रास्वपाले पारदर्शिता र सुशासनलाई आफ्नो मुख्य एजेन्डा बनाएको छ भने पदाधिकारी हेरफेरमा राखिएको प्रक्रियागत अस्पष्टतालाई निर्वाचन आयोगले औँल्याएपछि पार्टीले तत्काल सच्याउनुले आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। जनताले सफा र पारदर्शी राजनीतिको अपेक्षा राखेका बेला यस्ता घटनाहरूलाई सुधारको अवसरका रूपमा हेरिनुपर्छ, जसले नयाँ दलहरूले पनि सत्तामा पुगेपछि वा शक्तिमा आएपछि पनि आफ्नो आदर्शलाई कायम राख्न प्रयास गर्नुपर्छ भन्ने सन्देश सबै राजनीतिक दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। रास्वपाले उदयको पारम्परिक राजनीतिको विकल्प खोजिरहेका युवावर्गमा ठूलो आशा भने अहिलेको अवस्थामा जगाएको कुरालाई नकार्न सकिँदैन। पार्टीभित्रको आन्तरिक व्यवस्थापनका चुनौतीहरूले गर्दा केही निराशा देखिए पनि यसलाई अध्ययन र सुधारको अवसरका रूपमा लिन सकिन्छ। यदि नयाँ दलहरूले यी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्न सके भने यसले राजनीतिप्रति समग्रमा सकारात्मक धारणाको विकास गराउन सक्छ। समाजले यसबाट कुनै पनि दल वा नेताको क्षमता र कार्यशैलीलाई नजिकबाट निहाल्नुपर्ने र उनीहरूको निरन्तर मूल्याङ्कन गर्नुपर्ने सन्देश पाएको छ। एमाले सांसद अच्युत मैनालीले प्रतिपक्षी दलहरूले संसदमा नकारात्मक भाष्य प्रवाह गरेको भन्दै दिएको अभिव्यक्तिले नेपाली संसदको बढ्दो राजनीतिक प्रतिस्पर्धालाई उजागर गरेको छ, न कि साँच्चीकै कुनै पनि राजनीतिक दलहरूले प्रतिपक्षले सरकार र जनताको बीचमा नकारात्मक भाष्यलाई उत्पन्न गराएको, केवल उनीहरूले राजनीतिको रूपमा यो एउटा प्रतिस्पर्धा हो भन्ने ढङ्गबाट अरूलाई तल देखाउन र आफू राम्रो देखिनको निम्ति यो भनेको हो भन्ने रूपमा पनि बुझ्न सकिन्छ। जनताले त्यसै भन्दैछन्। संसदीय लोकतन्त्रमा सरकार र प्रतिपक्ष दुवै रचनात्मक भूमिकामा रहनुपर्छ, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। आरोप प्रत्यारोपको सट्टा रचनात्मक आलोचना र समाधानमुखी बहसले संसदको गरिमा बढाउँछ र जनताको आशालाई कायम राख्छ। रास्वपाले यस सन्दर्भमा रचनात्मक प्रतिपक्षी भूमिका खेल्दै जनताका मुद्दाहरूलाई प्रभावकारी रूपमा उठाउँदै अघि बढ्न सक्छ र सक्नपर्छ, जसले समाजलाई राजनीतिक दलहरूबीचको अनावश्यक द्वन्द्वभन्दा राष्ट्रिय हितमा सहकार्यको आवश्यकता छ भन्ने सन्देश दिन सक्छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी अद्यावधिक निवेदनमा देखिएका त्रुटिहरूलाई सच्याउन पत्राचार गर्नुले कानुनी राज्यको सिद्धान्त र संवैधानिक प्रक्रियाको पालनामाथि जोड दिएको छ। आयोगले कुनै पनि राजनीतिक दलको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने तर विधान र कानुनसम्मत प्रक्रियाको सुनिश्चितता गर्ने आफ्नो दायित्व निर्वाह गरेको छ भन्ने यो घटनाले बुझाएको छ। यसले राज्यका संवैधानिक निकायहरूको स्वायत्तता र निष्पक्षताको महत्त्वलाई पुनर्गठन गरेको छ र दलहरूलाई नियमसङ्गत ढङ्गले चल्न बाध्य बनाएको छ। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान स्थिति र समग्र राजनीतिक परिदृश्यले नेपाली समाजलाई केही महत्त्वपूर्ण सन्देशहरू भने पक्का दिएको छ। पहिलो, नयाँ दलहरू पनि सङ्गठन निर्माण र आन्तरिक व्यवस्थापनका चुनौतीहरूबाट अछुतो छैनन्, तर यी चुनौतीहरूलाई सकारात्मक रूपमा लिएर सुदृढ बन्नुपर्छ भन्ने कुरा यो घटनाले देखाएको छ। दोस्रो, आन्तरिक लोकतन्त्र, पारदर्शिता र विधानको पालना कुनै पनि दलका लागि अपरिहार्य छ भन्ने देखाएको छ। तेस्रो कुरा भनेको राजनीतिक दलहरूबीचको प्रतिस्पर्धाले रचनात्मक स्वभाव लिनुपर्छ, जहाँ राष्ट्रिय हित र जनताका मुद्दाहरू केन्द्रित रहनुपर्छ। चौथो कुरा भनेको संवैधानिक निकायहरूको दायित्व, स्वतन्त्रता र निष्पक्ष भूमिकाले मात्रै लोकतन्त्रलाई सुदृढ बनाउन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनौतीलाई अवसरमा बदलेर आफूलाई एक जिम्मेवार, विधानसम्मत र जनमुखी दलका रूपमा प्रमाणित गर्न सकेमा मात्रै यसको भविष्य सुरक्षित रहनेछ। यसले आफ्नो आन्तरिक लोकतन्त्रलाई अझ बलियो बनाउँदै जनताको अपेक्षा अनुसार काम गर्दै र रचनात्मक प्रतिपक्षी भूमिका खेल्दै अघि बढ्न सकेमा नेपाली राजनीतिमा एक नयाँ र सकारात्मक उदाहरण प्रस्तुत गर्न सक्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी आउने दिनहरूमा अझ सुदृढ, सबल र जनताको बीचमा अझ जनप्रिय हुँदै अगाडि बढ्नेछ। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै कारागारमा छन्, तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला विभिन्न ढङ्गबाट आफ्नो राजनीतिक क्रियाकलापलाई अगाडि बढाइराखेको छ। सडकदेखि सदनसम्म र जनताहरूबीचसम्म पनि यति बेला देशदेखि विदेशसम्म सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना आवाजहरूलाई उठाइरहेको छ। जनतासँग जोडिने र जनताको बीचमा आफ्ना पार्टीका मुद्दाहरूलाई सार्वजनिक गर्ने र आफ्ना पार्टीका स्पष्ट धारणाहरूलाई जनतासम्म पुर्याउने काम गरिरहेको छ। यसले पक्कै पनि निकट भविष्यमै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ सचेत, सबल र सकारात्मक ढङ्गबाट अगाडि बढाउनेछ भन्ने आशा गर्न सकिन्छ। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई केवल एमाले मात्र होइन, धेरै जनताले पनि आलोचना गरेका छन्, धेरैले समर्थन पनि गरेका छन्। आलोचना गर्नेहरूले आफ्नो ढङ्गबाट गरिरहेको छ, अथवा भनौँ समर्थन गर्नेहरूले आफ्नो ढङ्गबाट गरिरहेका छन्। तर समर्थन केही व्यक्तिको अथवा धेरै व्यक्तिहरूले समर्थन गरेको छ भन्दैमा माति हाल्न पनि राष्ट्रिय स्वतन्त्र पार्टी मिल्ने अवस्था छैन। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका रवि लामिछानेमाथि सहकारी ठगी प्रकरण लगायतका विभिन्न सङ्गठित अपराधका आरोपहरू लागेको कारण आफ्नो पार्टी सभापतिको निष्पक्षतालाई भनौँ अथवा उनको निर्दोषितालाई प्रमाण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी आउने दिनहरूमा अझ दह्रो, बलियो र जनमुखी राजनीतिक अभियान लिएर जनताबीच जानुपर्छ र आफ्ना उद्देश्यहरूलाई जनताको बीचमा पुर्याउन सक्नुपर्छ। हुन त अहिलेको अवस्थामा देशदेखि विदेशमा रहेका जनताले सम्म विभिन्न ढङ्गबाट रवि लामिछानेको पार्टीलाई, रवि लामिछानेको हस्ताक्षर अभियानलाई समर्थन गरिराखेको छ। अब संसदबाट समेत रवि लामिछानेको अभियान चाहिँ अथवा भनौँ हस्ताक्षर अभियान यो चाहिँ न्यायोचित भएन भन्ने ढङ्गका आवाजहरू निरन्तर उठिराखेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यी मुद्दाहरूलाई कसरी लिन्छ, हस्ताक्षर अभियान रोकिन्छ अथवा अगाडि बढ्छ, यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।